हेलो साथीहरू, सबैजनालाई नमस्ते। म चाहिँ यसरी बोलेर भिडियो बनाउने खाले चाहिँ होइन। अनि अहिले चाहिँ हामी यता घिरिङ गाउँपालिकाको बाह्रबिसे भन्ने ठाउँमा अङ्गुर खेतीमा आएको थियो। अनि यो ठाउँमा चाहिँ आएको होइन, मान्छेहरूले चाहिँ एकदमै अङ्गुरहरू टिपेर सताह भन्नुभएको थियो है। अनि वास्तवमा हामी यसो हेर्न आएको यता अङ्गुरको बिच बिचमा है, एकदमै यसरी खाइदिएको छन् क्या मान्छेहरूले। यो हेर्नु झुप्पा होइन, पुरै कालै कालो, मतलब यो भेट्न मात्र बाँकी छ अनि अरू सबै मान्छेहरूले खाइदिएको छन्। यहाँ मात्र होइन कि यो भिडियोमा चाहिँ थोरै देख्नुहुन्छ, तर वास्तवमा चाहिँ यो एरियामा चाहिँ भित्रभित्र एकदमै सकाएको छ। भित्रभित्र भन्दा पनि जुन त्यो आउने बाटो अनि हुन्छ नि त, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ एकदमै धेरै खाइदिएको छ मान्छेहरूले। ल हेर्नु न, अनि यस्तो गरेर खाइदिएछ। यहाँ कति चुडालिसकेको छन् कि यता यता। अनि यस्तो चाहिँ नगरिदिनु होला। तपाईँहरूलाई झन्डै घुम्न आउन अनि फोटो खिच्न दिनुभएको छ होइन यहाँको मान्छेहरूले, तर यसरी टिपेर खाने काम चाहिँ नगरिदिनु होला, त्यही भन्छु म चाहिँ। सो त्यही हो, अनि हामी चाहिँ आएको अनि यसो हेर्न, तर लास्टै छित्रो छित्रो पारेछन्। पर्खिनु, म देखाउँछु। यो कालो कालो बनाइदिएछ होइन, सबै टिपेर यस्तो यस्तो कालो कालो सबै भेट्न। हेर्नु नि, यहाँ कति धेरै टिप्यो, सबै यसरी टिपेर सकिसक्यो कि केही छँदै छैन। यी हेर्नु न, यस्तो बना। घुम्ने बहानाले क्या एकदमै यो टिपेर चाहिँ खाँदो रहेछन् यतातिर। तर अब हामी चाहिँ हेऱ्यौँ, तर यसरी तपाईँहरूले झन्डै अब भनौँ न घुम्न अनि त्यो गर्न चाहिँ दिनुभयो नि त, त्यो तपाईँहरू त्यसमै खुसी हुनुहोस् क्या। यहाँ आएर त्यो टिपिदिने, खाइदिने अनि त्यो हरकत चाहिँ नदेखाउनु होला। तपाईँहरूको अनुशासन अनि तपाईँहरूको इज्जत भन्ने कुरा यहीँ देखिन्छ कि कुन मान्छेले कसरी आएर कस्तो व्यवहार गरेको छ यस्तो ठाउँमा आएर। तपाईँहरूको लोभ, लालच, घमण्ड, हरकत, अनुशासन सबै कुरा यहीँ देखिन्छ। त यदि तपाईँहरू यहाँ आएर यस्तो व्यवहारहरू गर्नुभएको छ भने तपाईँहरूमा भएको गुणहरू पत्ता लगाउन गाह्रो चाहिँ हुँदैन। त्यो भएर जो जति पनि आउनुहुन्छ, घुम्न आउनुहोस्, फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस् होइन, तर यस्तो हरकत चाहिँ कसैले पनि नगरिदिनु होला। उनीहरूले पनि त अब भनौँ न आफ्नो लगानी गरेर, दुःख गरेर, खर्च गरेर त आज यत्तिको गरेको, तपाईँहरूले यस्तो व्यवहार गरेपछि त गाह्रो हुन्छ नि त उनीहरूलाई पनि है। त्यो भएर कसैले पनि यस्तो काम नगर्नु होला। सायद एउटा कुरा के सम्झिनुपर्छ भने तपाईँहरूले आएर यसरी टिपेर खाइदिनुहुन्छ नि त, अनि साहुहरूको ठाउँमा तपाईँहरू रहेर हेर्नुहोस् क्या, यदि मैले पनि यस्तो खेती गर्दाखेरि दुनियाँ आएर यसरी टिपेँ भने के कस्तो हुन्थ्यो होला भनेर एकचोटि साहुको ठाउँमा तपाईँ आफूले आफूलाई राखेर हेर्नुहोस्, त्यसपछि बल्ल अरू काम गर्नुहोस्। म अरू केही पनि भन्दिनँ है, पहिला आफूले आफूलाई साहुको ठाउँमा राखेर हेर्नुहोस्, अनि त्यसपछि तपाईँले कस्तो पाउनुहुन्छ त नि त्यही गर्नुहोला। धन्यवाद, म यति भन्न आएको।